नमस्ते, जय मसीह। कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छौँ। हामी नेपालको पोखरामा, नेपालको कास्की जिल्लामा छौँ। प्रिय मित्रहरू, यो हो नेपाली भिडियो बिजयको यात्रा। यहाँहरूको सबैलाई हामी स्वागत भन्छौँ। यहाँले संसारभरिबाट, विभिन्न राष्ट्रहरूबाट अनि नेपाल राष्ट्रभरिबाट हामीसँग सङ्गति गर्दै हुनुहुन्छ। प्रिय मित्रहरू, कस्तो हुनुहुन्छ? यहाँले देखाउनु भएको प्रेम अनि प्रार्थना अनि प्रतिक्रियाको लागि पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ अनि हामी यहाँहरूको लागि प्रार्थना गर्दैछौँ। सम्पूर्ण भ्युवरहरूलाई हामी परमेश्वरको अनुग्रहमा यहाँहरूसँगको यो सङ्गति हाम्रो निम्ति सुमधुर हुन सकोस् भन्ने अझै हामी कामना गर्छौँ। अनि दिनको सङ्गति गर्दैछौँ। आज पनि केही वचनका खण्डहरू बोकेर आएका छौँ। आजको शीर्षक रहेको छ ज्योतिमा हिँड्नु। यहाँले आफ्नो पवित्र बाइबल हेर्न सक्नुहुन्छ। हामी छोटो सङ्गति गर्नेछौँ। यूहन्नाको पुस्तक 5 देखि 7 सम्म हामी हेर्नेछौँ। जुन सन्देश हामीले उहाँबाट सुन्यौँ, तिमीहरूलाई सुनाउँछौँ, त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ, उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कोसित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यूहन्ना 1:5 देखि 7 सम्म हामीले परमेश्वरको वचनलाई अध्ययन गरेका छौँ। यहाँले पनि आफ्नो पवित्र शास्त्र बाइबलमा हेरेर फेरि यसलाई अध्ययन गर्न सक्नुहुन्छ। साँच्ची नै यदि हामी ज्योतिमा छौँ भने किन अन्धकारको जस्तो व्यवहार गर्छौँ? कतिपटक हामीले आत्मिक आँखा खुलिसकेपछि पनि सांसारिक रूपले र अन्धकारको तरिकाले, ढङ्गले हामी हिँड्न थाल्यौँ। हाम्रो काम गर्ने व्यवहारहरू, हाम्रो एटिच्युडहरू, हाम्रो कामको व्यवहारहरू त्यस्तो भयो भने हाम्रो जीवन साँच्चै नै ज्योतिमा हुँदैन भनेर हामीलाई पवित्र शास्त्र बाइबलले सिकाउँदछ। प्रिय मित्र, कतिपटक हामी आत्मिक आँखा खुलिसकेपछि पनि, ज्योतिमा हिँडडुल गरिसकेर पनि हामीले कतिपटक आफ्नो कलिङलाई बुझिरहेको हुँदैन। हाम्रो बुलावट, परमेश्वरको बुलावट कहाँनिर छ, हामीलाई के को निम्ति उहाँले चुन्नु भएको हो र के को निम्ति उहाँले अझै स्टिल यो पृथ्वीमा राख्नु भएको छ, उहाँले दिनुभएको वरदान र उहाँले देखाउनु भएको प्रेमलाई अनुसरण गर्दै अनुग्रहमा जिउँदै उहाँको काममा हामी एउटा सानो हिस्सा हुन सक्यौँ भने साँच्ची नै हाम्रो जीवन सार्थक हुन्छ, होइन र? त्यसैले उहाँको बुलावट के छ, हामीलाई कहाँनिर बसेर परमेश्वरको राज्यमा हामी सानो हिस्सा हुन सक्छौँ, त्यसबारेमा हामीले बुझ्न जरुरी छ। कतिपटक हामी ज्योतिमा आइसकेपछि पनि बन्धनमै बसिरहेको, निराश र अन्धकारको त्यो जीवन जिइरहेको हामी देख्दछौँ। तर प्रिय मित्र, यदि हामी ज्योतिमा छौँ भने हामी खुल्ला स्वतन्त्र भएर परमेश्वरको राज्यको निम्ति केही समय, केही पल, केही थोकबाट हामीले परमेश्वरलाई महिमा गरौँ र त्यो राज्यमा हिस्सा बनौँ, र किनभने हामी ज्योतिमा छौँ। के तपाईँ फलवन्त जीवन जिउँदै हुनुहुन्छ? परमेश्वरमा फलवन्त जीवन अनि विजयको जीवनमा हुनुहुन्छ? के तपाईँले आफूलाई स्वतन्त्र ठान्नु भएको छ र तपाईँले आफ्नो परमेश्वरले दिनुभएको वरदानलाई प्रयोगमा ल्याउनु भएको छ? यदि हामी ज्योतिमा छौँ भने अवश्य पनि हामीले आफ्नो वरदानलाई र हामी सही ठाउँमा छौँ अनि हामी आफ्नो वरदानलाई प्रयोगमा ल्याएर परमेश्वरको राज्यको विश्वव्यापी सेवकाईमा सानो हिस्सा हुन सक्छौँ। प्रिय मित्रहरू, तपाईँहरूलाई पनि हामी यही आजको सङ्गतिमा यही सल्लाह दिन चाहन्छौँ। आफ्नो कलिङलाई बुझ्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस् र आफ्नो सेवकाईमा अझै दिनदिनको जीवनमा उन्नति, प्रगति अनि विजयमा हिँड्नुहोस् भन्ने हामी सुझाव र सल्लाहको साथमा हाम्रो प्रार्थना यहाँहरूको निम्ति यही रहेको छ। धन्यवाद। फेरि भेट्ने आशा गर्छौँ। जय मसीह। नमस्ते। फेरि भेटौँला।